त्यसमाथि पनि राष्ट्रिय सभा त जुन खालको टिओआर छ, यो सबै चिजले गर्दा अब नीति कस्तो, समस्याहरू कस्तो, दिगो समाधान कस्तो भन्ने हैन, दल अथवा अरू कुनै चिज भन्दा पनि उठेर संवाद गर्ने ठाउँको रूपमा मैले पहिला पनि बुझ्या हो र आज पनि मेरो बुझाइ त्यही नै छ। देशमा कुनै पनि जटिल परिस्थिति भयो भनेदेखि एउटा यसो आशा गर्ने ठाउँको रूपमा स्थापित यो राष्ट्रिय सभाको गरिमालाई कायम राख्नलाई हामी पनि हाम्रो तर्फबाट हाम्रो भूमिका खेल्न तयारै भएको कुरा पनि म सम्मानित यो सदनलाई जानकारी पनि गराउन चाहन्छु। अब यता कुराहरू सुरु हुँदाखेरि अहिले समितिको सचिव साहबले जुन खालको प्रस्तुति गर्नु, म त्यसको लागि सचिवज्यूलाई आभार पनि किन व्यक्त गर्छु भन्दा त्यो एकदमै डिटेल तरिकाले हाम्रै पनि चासो भएको कति चिजहरूलाई कसरी हेर्ने भन्ने स्पष्टता हामीमा पनि नभएको चिजमा चाहिँ उहाँले ठ्याक्क एउटा एकदम व्यवस्थित तरिकाले जुन सुरुको उहाँले ओरिएन्टेसन प्रेजेन्टेसन हैन गर्नु प्रस्तुति गर्नुभयो, त्यसले हामीलाई अलिकति सजिलो पनि गरेको छ। सो म हाम्रो विषयहरूलाई चाहिँ त्यहीँबाट पनि सुरु गर्न चाहन्छु। मलाई अहिले छलफलमा एउटा लागेको कुरा चाहिँ के पनि थियो भन्दा यहीँ कुराहरू कस्तो जुन सार्वजनिक रूपमा चासोको कुराहरू मैले यहीँ देखेँ कि एउटा स्कुल अफ थट केही पनि भएन नभन्नु भनेर भन्छ, तर एउटा स्कुल अफ थटले चाहिँ के भन्छ त 8 वर्षदेखि म सानो हुँदादेखि देखेको अहिलेसम्म सम्पन्न भएको छैन भनेर पनि यहीँ कुराहरू उठिरहेछ। सो त्यसले गर्दा यसलाई मन्थन गर्ने समय पनि यही नै हो जस्तो लाग्छ मलाई। किन भन्दा अब यो पछि कसैलाई दोष दिएर मात्र अब उम्किने ठाउँ कसैको पनि छैन। आज हामी यो जिम्मेवारीमा थियौँ, हिजो अरू कोही थिए, भोलि अरू कोही हुन्छ होला, तर हामीले कस्तो नजिर छोडेर जान्छौँ भन्ने कुरा चाहिँ अझ बढी महत्त्वपूर्ण र यो दुष्चक्रबाट बाहिर आउने एउटा सत्प्रयास हुनसक्छ जस्तो लाग्छ मलाई। आर्थिक वर्ष 83 को बजेट सम्बन्धीको आजको कुरामा चाहिँ म सुरुमै एउटा निवेदन के समितिलाई गर्छु भन्दा अघि कुरा पनि आछ, मैले बुँदागत हिसाबले पनि सबै मान्यज्यूहरूले बोलेको टिप्या पनि छु, मनन पनि गरेको छु, तर प्रस्तुतिको आधारमा सचिवजीको समितिको औपचारिक प्रस्तुतिको आधारमा केही कुराहरू निवेदन गर्दै म आफ्नो कुराहरू राख्छु। अनुगमनको कुरामा मन्त्रालय एकदमै ओपन छ। यहाँ भएको मान्य सदस्यहरूले हाम्रो मातहतमा रहेको कुनै पनि ठाउँको अनुगमनको लागि बरु त्यसमा मन्त्रालयले के भूमिका खेल्छ, खेल्नुपर्छ, त्यसको लागि हामी तयार छौँ। यति धेरै आयोजनाहरू छन् कि होइन, त्यसको अवस्था अहिले पनि हामीले हेऱ्यो भनेदेखि अलिकता डरलाग्दै पनि छ। फेरि यो अविच्छिन्न जिम्मेवारी भएकोले गर्दाखेरि कति कुरा त कस्तो छ भन्दा आफू सहभागी नभएको बिख पनि खानुपर्ने, तर खानुपर्छ पनि, त्यति सामर्थ्य हामीमा छ पनि जस्तो लाग्छ मलाई। कोही न कोहीले त खानै पर्थ्यो होइन, यहाँ बस्ने मान्छेले खाने हो त्यो, त्यसमा केही समस्या छैन। तर अब के गर्ने, त्यो बिखलाई अब अमृत कसरी बनाउने भन्ने जिम्मेवारी पनि फेरि हामी सबैको साझा नै हो। हामी भनेर यो कोठामा भएको मान्छे मात्र होइन कि सबैजनाको नै हो। अनुगमनको चाहिँ अलिकता सचिव साहबलाई म के निवेदन गर्छु भन्दा अलिकता पूर्व तयारीसहित कुन प्रोजेक्टमा कसरी जाने, जस्तै विद्युत प्राधिकरणको अनुगमन कसरी गर्ने, त्यहाँका व्यथितिहरू के छ भनेर एउटा संस्थागत हिसाबले समितिले काम गरेर मन्त्रालयलाई एउटा मार्गदर्शन मार्गनिर्देशन गर्यो भनेदेखि त्यहाँका व्यथितिहरूलाई हामीले तुलनात्मक हिसाबमा घटाउँदै जान सक्छौँ कि भन्ने आशा हामीले तपाईँहरूबाट पनि राखेका छौँ, तर पूर्व तयारीसहित। सिँचाइको पनि त्यही हो। अब कतिवटा योजनाहरू अब यहाँ मान्यज्यूहरू पनि कतिजना जन्मिनु अगाडिको पनि होला क्या, मैले भने तै पनि अझ पनि भएको छैन भनेर अहिले चासो गर्नुभएको छ, त्यसलाई कसरी हेर्ने। सो यस्तो चिजहरू सुझावको रूपमा र पछि फेरि समितिले सभापतिज्यूको त्यसले हामीलाई फेरि यो बैठकमा आएर त्यसको बारेमा अब के छ त प्रगति, के भयो भनेर खालि यहाँ एउटा।